नमस्कार सबैजनालाई, म सुनिल केसी। मैले एउटा सुन्दर कथा ल्याएर आएको छु। र एउटा किसानको गहुँ खेती थियो र किसानको गहुँ खेतीमा एउटा चराले गुट बनाएको थियो र त्यो गुटमा केही दिनपछि उसले अन्डा दिएको थियो क्या, केही अन्डा दिएको थियो र केही दिन बित्दै जाँदाखेरि ती अन्डाबाट बच्चा निष्कासन भयो। जब बच्चा निष्कासन भइसकेपछि, बच्चा जन्मिसकेपछि ती अन्डाबाट बच्चा निष्कासन भइसकेपछि त्यो जुन चरा आमा थियो ऊ आमा बच्चालाई आफ्नो बच्चालाई आहारको लागि टाढा टाढाको जङ्गलसम्म पुग्थ्यो, उस बच्चालाई खानेकुरा खोज्नको लागि, ल्याउनको लागि। र त्यो क्रममा साना बच्चाहरू गुटमा एक्लै बस्थे, साह्रै निराशपनका साथ, किनकि उनीहरूसँग उसको आमा थिएन। जब आमा चारो ल्याएर जुन गुटमा फर्किन्थ्यो त्यतिखेर ती साना बच्चाहरू साह्रै खुसी हुन्थे। र यो क्रम चलिरह्यो, जङ्गल जाने, जङ्गलबाट आहार ल्याउने, बच्चालाई खिलाउने, यो क्रम चलिरह्यो। केही दिन बित्दै जाँदाखेरि एक दिन त्यो आमा गुटमा आउँदाखेरि साना बच्चाहरू साह्रै दुखी भएको देख्यो र उसले प्रश्न गर्यो, बच्चौ तिमीहरूलाई के भयो, किन तिमीहरू यति निराश भएको भनेर त्यो आमाले साना बच्चालाई चाहिँ प्रश्न गर्दाखेरि त्यो बच्चाहरूले भने, आज किसान आएको थियो र किसानले भन्यो आफ्नो गहुँ खेती काट्ने भइसक्यो र भोलि म मेरो छोरालाई पठाउँछु, छोराले भोलिदेखि मेरो खेती बाली काट्ने सुरु गर्छ। जब यो भनेपछि, यो भनेर किसानले सानो बच्चालाई यो भनेको थियो र ती बच्चाहरूले उसको आमालाई यो कुरा भनेपछि ती बच्चाहरूले भने, यदि साँच्चीकै भोलि किसानले खेती काट्यो भने हाम्रो गुट भत्किन्छ होला, हामी कहाँ बस्ने भनेर उसको आमालाई जो सानो बच्चाले त्यो उनको आमालाई भने र उनको आमाले भनिन्, तिमीहरू पिर नगर, भोलि किसानले खेती काट्दैन। र यस्तै क्रम चलिरह्यो। फेरि जङ्गल जाने, जङ्गलबाट आउने, जङ्गल जाने, जङ्गलबाट आहार ल्याउने, बच्चालाई खिलाउने, यो क्रम चलिरह्यो। र फेरि अचानक एक दिन फेरि पनि ती बच्चाहरू साह्रै दुखी भएको देख्यो। फेरि भन्यो, किन फेरि पनि तिमीहरू दुखी भएको बच्चौ भनेर जो आमाले उनीहरूलाई सोद्धाखेरि साना बच्चाले भने, आज पनि किसान आएको थियो, पहिला मैले छोरालाई भने छोराले काट्न मानेन, अब म मेरो मजदुरहरू पठाउँछु र मेरो मजदुरले भोलिदेखि नै बाली काट्न सुरु गर्छ। जब त्यो किसानले त्यो सानो बच्चालाई त्यो चेतावनी दिएर गएको थियो, छोराले काट्न मानेन, अब भोलिदेखि म मेरो मजदुरलाई पठाउँछु, मजदुरले काट्न सुरु गर्छ। यो कुरा सानो बच्चाले आफ्नो आमालाई सुनाए। फेरि पनि ऊ आमाले भन्यो, भोलि पनि किसानले खेती काट्दैन, तिमीहरू पिर नगर। हुनु पनि भोलि पनि खेत काटेन। यो क्रम चलिरह्यो, जङ्गल जाने, जङ्गलबाट आउने, आहार ल्याउने, बच्चालाई खिलाउने। केही दिन फेरि बित्दै जाँदाखेरि फेरि बच्चा साह्रै दुखी भएको देख्यो। जब बच्चा साह्रै दुखी भएको देख्दाखेरि फेरि प्रश्न गर्यो, पटक पटक तिमीहरू किन दुखी हुन्छौ बच्चौ भनेर यसरी उसको आमाले जुन उनलाई सानो बच्चालाई सोद्धाखेरि बच्चाले भने, आज पनि किसान आएको थियो, छोरालाई भने छोराले काट्न मानेन, मजदुरलाई भने मजदुरले काट्न मानेन र अब म आफै काट्छु, किनकि सबै बाली वरिपरिको मान्छेको बाली काटिसके, मेरो मात्रै बाँकी छ। जब यो भनेर त्यो किसान फर्केको थियो बच्चाहरूलाई यो भनेर म भोलि आफै काट्छु भनेर, जब यो कुरा उसको आमालाई सुनाएपछि आमाले भनिन्, हामी आजै यहाँबाट अर्को ठाउँ सर्नुपर्छ, किनकि भोलि किसानले खेती 100% काट्छ, बाली भोलि किसानले आफै काट्छ। र त्यो चराले बहुत मेहनत लगाएर एउटा टाढाको जङ्गलमा एउटा बहुत मेहनत लगाएर एउटा गुट बनाएको थियो, राम्रो गुट बनाएको थियो। त्यही गुटमा ती बच्चालाई त्यही दिन लिएर त्यहाँ सार्यो र भोलिपल्ट ती बच्चा अनि त्यसपछि त्यो चरा आमा तिनीहरूले चाहिँ त्यो किसानको खेतीमा हेरे, काटिरहेछ कि छैन भनेर। जब त्यतिखेर काटिरहेको थियो कि किसानले खेती, र त्यतिखेर ती साना बच्चाहरूले उसको आमालाई भने, तपाईँले भन्नुभयो काट्दैन, काटेन, तपाईँले भन्नुभयो काट्छ, काट्यो, तपाईँलाई कसरी थाहा भयो भनेर ती साना बच्चाहरूले आफ्ना आमालाई प्रश्न गरे। जब ती बच्चाले आफ्ना आमालाई प्रश्न गर्दाखेरि जब त्यो आमाले आफ्नो बच्चालाई प्रश्न गर्दा जब आमाले भनिन्, मान्छे जबसम्म अर्काको भर रहन्छ उसको काम कहिले पुरा हुँदैन। हिजोको दिनसम्म किसान छोराको भर थियो अनि मजदुरको भर थियो र उसको खेती काटिएको थिएन, वरिपरिको साथीहरूको सबै काटिसकेको थियो र ऊ अरूको भर परेको कारणले उसको खेती अहिलेसम्म काटिएको थिएन। र आज किसानले, आज मान्छेले आफै काट्ने निर्णय गर्यो, आज किसानले आफै काट्ने निर्णय गर्यो र त्यसैले उसको खेती काटियो। र यदि जीवनमा मान्छेले आफै केही गर्ने सोच बनायो, यदि आफै केही गर्ने एउटा निर्णय लियो भनेपछि उसले अवश्य पुरा गर्छ क्या। यो स्टोरीले के सिकाउँछ भने तपाईँ जीवनमा यदि केही गर्न चाहनुहुन्छ, तपाईँ जीवनमा केही नयाँ गर्न चाहनुहुन्छ, अथवा तपाईँ अरूको अधीनमा नरहेर तपाईँ आफै केही एउटा बेग्लै गर्न चाहनुहुन्छ भने तपाईँ अरूको अधीनमा नरहनुहोस्, अरुको भर नपर्नुहोस्। अरुको भरले तपाईँलाई जीवनमा कहिल्यै सफलता दिलाउँदैन। र त्यो भएको कारणले यो स्टोरीले के सिकाउँछ भने, यो कथाले के सिकाउँछ भनेपछि हामी अर्काले गरिदेला, तलकोले गरिदेला, माथिकोले गरिदेला, फलानाले गरिदेला, फलानाले गरिदेला, यस्ता कुराहरूको पछि लाग्यौँ भने हामी जीवनमा कहिल्यै सफलता पाउँदैनौँ। त्यो भएको कारणले तपाईँ हामीमा आफै गर्न सक्ने एउटा आँट हुनुपऱ्यो, आफै गर्न सक्ने एउटा क्षमता हुनुपऱ्यो। तपाईँले म एक्लै पनि गर्न सक्छु, म एक्लै पनि दौड्न सक्छु भन्ने तपाईँमा एउटा भित्रदेखि मनदेखि नै एउटा त्यस्तो आँट भएपछि तपाईँले जीवनमा जस्तो सुकै कठिनाइ कामलाई पनि तपाईँ सहज तरिकाले गर्न सक्नुहुन्छ। र त्यो भएको कारणले जीवनमा सधैँ अरुको भर नपरेर सधैँ सकारात्मक तरिकाले लाग्नुहोस्। तपाईँ आफै जीवनमा केही गर्छु भन्ने एउटा अठोट विश्वासका साथ अगाडि जानुहोस्। जीवनमा 100% तपाईँ सफल बन्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु र भन्दै यहाँबाट छुट्टिएँ। नमस्ते।